राम्रो काममा रिसर्चहरू भइराखेको छ होइन, निरीले गरिराखेको छ। सो निरीमा कोही जोडिन चाहनुभयो भने चाहिँ यसको प्रोसेस के छ?
हामी चाहिँ पहिला सुरुमा हामी 27 जनाबाट सुरु गरेका थियौँ। अनि हामीले चाहिँ एक एक लाख रुपियाँ चाहिँ उठाएर, यो चाहिँ it's like a donation because NIRI is a not for profit sharing institution. हामीले नाफा बाँड्नु मिल्दैन र निरी डिजल्भ भयो भने गभर्मेन्टको हुन्छ। त्यसले गर्दा चाहिँ अनि हामीले प्रत्येक वर्ष अलिक फीहरू बढाउँछौँ। अहिले फी चाहिँ 1,75,000 छ, तर it's one time fee for the life time. किन अलिकति बढिराखेको भन्दाखेरि चाहिँ अलिकति कमिटमेन्ट, निरी जोइन गर्नुभन्दा साथीहरूले चाहिँ ल I want to join भनेर कमिटमेन्ट होस् भनेर हो। अहिले हामी 40 जना छौँ। जोडिने चाहिँ एकदमै सिम्पल प्रोसेस छ। हामीले त्यो ब्युरोक्रेसी चाहिँ, त्यो ब्युरोक्रेटिक हर्डल चाहिँ जिरो जस्तै छ। सिम्पल 3-4 मिनटको फर्म भर्ने, अनि हामीले कन्ट्याक्ट गर्छौँ। अनि एउटा मेम्बरसिप टिम छ हाम्रो 3 जनाको, इन्क्लुडिङ म पनि छु त्यसमा माइसेल्फ। अनि 3 जनाले क्विक कुरा गर्छौँ। यसरी हजुर म जसरी कुरा गरेका छौँ सिम्पल कुरा गर्छौँ, एकअर्काले चिन्छौँ, अनि निरीका अरू मेम्बर्सलाई बोलाउँछौँ, बोर्डले एप्रुभल दियो भने। अनि जोइन गर्ने साथीले पनि एकदमै एडुकेटेड डिसिजन लिनुहुन्छ। ओहो सबैजनालाई भेटेँ मैले, I like it भन्नुभयो भने जोइन गर्नुहुन्छ। त्यसरी चाहिँ हामीले सिम्पल बनाएको छौँ। It's a open platform. र यसको हाम्रो ड्रिम के हो भने चाहिँ नेपालमा अहिले 1 लाखभन्दा बढी एनजिओ छ भन्छौँ। 4-5 जना साथीहरू खोल्यो, एनजिओ दर्ता गर्यो, 2-4वटा प्रोजेक्ट्स ल्यायो, राम्रै काम गरौँला, तर हामी थाक्दाखेरि संस्था पनि थाक्ने, हामी मर्दा संस्था पनि मर्ने भएर हामी चाहिँ नयाँ जेनेरेसनलाई एउटा रिसर्च क्याम्पस, वर्ल्ड क्लास विश्वस्तरीय रिसर्च क्याम्पस दिएर मर्न चाहन्छौँ भनौँ न, र नयाँ पुस्तालाई राम्रो इन्स्टिट्युसन दिएर मर्न चाहन्छौँ। त्यो जर्नी हो निरी।